सकिन्छ त दाइ, यो कुलाको बाँधमा लगेर पाइप हाल्न सकिन्छ त? त्यहाँबाट त्यो रुखाको आडबाट छिराएर हाल्न सकिन्छ? सकिन्छ दाइ, तपाईँ बाँधमा गएर क्याच बनाउन सक्नुहुन्छ र?
अब बल गर्नुपर्छ। अब यो राज्यले पनि ध्यान दिने कुरा रह्यो यसमा।
हजुर,
राज्यले पनि ध्यान दिनुपर्ने कुरा आयो नि त।
क्षति त यो त ठुलो हो नि।
ठुलो क्षति हो नि त, यो त कृष्ण भिरकै दोस्रो भाइ हो यो।
हो, कति लाख जतिमा यो कुलो बल्न हजुरको अनुमानमा भनिदिनुहोस् त दाइ।
अब यो 8-10 लाख रुपियाँ लाग्न सक्छ यसलाई।
8-10 लाख घटी यो कुलो बन्दैन।
बन्दैन।
त्यही पनि सम्भव छैन यहाँ कहाँबाट चाहिँ वाल उठाएर कुलो बनाउने हो।
चाहिँ दिनु पर्यो है। यसमा।
यो पाइपै कुनै ठुलो खाले पाइपकै व्यवस्था राज्यले ध्यान दिएर चाहिँ निकासी गरेर हालिदिएदेखि पानी जान्छ।
ठुलै सिँचाइ हुने जस्तो पाइप चाहिँ सिँचाइ गर्ने जस्तो पाइप लिएर ढ्वाङ हाल्नुपर्छ यहाँ।
हो, हस् दाइ, हजुरहरूको आवाज म जिल्लामा पुर्याउने छु है त। हस्, राम्रो सक्नुहुन्छ भने अडेर पाइप हालिदिनुहोस्। रोपो धेरै सुकेर गएको छ है, मुखा आएको खेती जम्मै सुकेर गएको छ। यत्रो खेती योग्य जग्गा हो यो, कृषि खेती योग्य जग्गा यत्रो चाहिँ जमिन बाँझिएर बसेको छ। अब सबै राज्यले ध्यान दिएर, ध्यान दृष्टिले हेरिदिएर केही व्यवस्था गरिदिएदेखि खेत रोपेर जमिन खेती उब्जनी गरेर खान सकिएला, नत्र सकिँदैन होइन त?
हजुर।
हस्।
यो राज्यले ध्यान, सरकारको ध्यान जानै पर्छ यसमा।
हस्।
ध्यान आकर्षण।
हस् दाइ, ल भिरमा राम्ररी अड्नु होला है त।
हस्।
यस्तो जोखिममा आएर पाइप हालिए है। हस्, ल राम्ररी अडिएर काम गर्नु होला है त।